हाम्रो चाहिँ आइफोन छ है साथीहरू, देखा त। प्रोभाब होला बुढा, I miss you मेरो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my vlog। हजुरलाई एकदम धेरै स्वागत छ। एकदमै धेरै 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 महिना पछाडि मैले चाहिँ कति 3 महिना पछाडि, 3 कि 2 महिना भयो मैले चाहिँ भिडियो बनाएको थिइनँ साथीहरू। भिडियो त बनाएको थिएँ, सर्ट्स तपाईँहरूले धेरै माया देखाइदिनु भएको छ। सर्ट्स चाहिँ मैले बनाउँछु, तर पनि लङ भिडियो चाहिँ यस्तै यस्तै अल्छी लाग्छ साथीहरू। त के बनाउनु, के तपाईँहरूलाई मन पर्दैन कि, लाइक अब मलाई चाहिँ यस्तो यस्तो बोल्ने बानी छैन नि त, धेरै बोल्ने बानी छैन। अनि आज चाहिँ म फाइनल्ली भिडियो लिएर आइसकेको छु हजुरहरूमा आज। अनि आज चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै फिट एन्ड फाइन छु साथीहरू। अनि मलाई चाहिँ धेरैजनाले धेरै धेरै धेरैजनाले कमेन्ट गर्नुभएको थियो हजुरको घरको टुर गर्नु भनेर। अनि मैले चाहिँ भ्याएकै थिइनँ साथीहरू। अनि यताउता यताउता कामले गर्दाखेरि अनि आज मैले फाइनली मेरो चाहिँ होमको टुर देखाउन आँटेको छु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट मार्फत भन्नुहोला। अनि मैले चाहिँ धेरैजनाको कमेन्ट पढेँ अनि सबैजनालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले चाहिँ एकदमै धेरै माया देखाइदिनु भएको छ मलाई। अनि अब हाल्ने यो होम टुरको भिडियोमा पनि एकदम धेरै माया देखाइदिनुहुन्छ भन्ने आशा गरेको छु। किनभने साथीहरू हजुरहरूले भनेर मैले चाहिँ होम टुर भिडियो ल्याउन त भएको छु। अनि त्यही भएर हजुरहरूले चाहिँ धेरै माया देखाइदिनुहुन्छ भन्ने आशा छ मलाई यो भिडियोमा। अनि मलाई चाहिँ एकदमै धेरै मोटिभेट हुन्छ हजुरहरूबाट, एकदम राम्रो राम्रो कमेन्ट प्लस नराम्रो कमेन्ट पनि त्यो भनेको त आउने नै हो भिडियो बनाइसकेपछि, त्यसलाई पनि पचाउन सक्नुपर्छ। अनि यस्तै यस्तै छ साथीहरू। अनि गर्मी भने एकदम धेरै उत्पात छ। अहिले मैले भिडियो सुट गर्दाखेरि ठ्याक्क 12 त्यस्तो 12:30 भएको छ। अनि एकदम गर्मी छ आज चाहिँ। अनि त्यही हो साथीहरू। सो अब चाहिँ म तपाईँहरूलाई एकदम अगाडिदेखि मेरो घर कस्तो छ, कहाँ के के भनेर म सबै देखाउने छु। सो स्टे ट्युन साथीहरू है। सो साथीहरू, हाम्रो चाहिँ घर यस्तो छ है, यस्तो। मलाई चाहिँ बाहिर एकदम बोल्न अप्ठ्यारो लाग्छ। अनि त्यही भएर साथीहरू अगाडिको चाहिँ यस्तो छ, अगाडि सटरहरू बनाइसकेको छैन। अब चाहिँ सर जामै साथीहरू। चुप न। यता चाहिँ सानो स्पेस छ। अनि यहाँ सटर रुममा चाहिँ हालेको छैन साथीहरू, सटर चाहिँ एकदम ड्वाङ्गै खाली छ। अनि यता चाहिँ भइहाल्यो हाम्रो मेन गेट, मेन गेट पनि लगाएको छैन। अनि यता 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 चाहिँ हाम्रो सानो धारा छ यहाँ भाडामा बस्ने आन्टीहरू दिदीहरूको लागि। अनि यता पनि ठाउँ त्यति साह्रो छैन साथीहरू। सो यो चाहिँ मेन गेट भयो। अनि यहाँ चाहिँ भाडावाला बस्नुहुन्छ, यहाँ चाहिँ भाडावाला दिदीहरू बस्नुहुन्छ। यो चाहिँ खोल्ने कुरा आएन, चपक्क लगाइदिएको है। सो साथीहरू, यहाँ चाहिँ सिँढी टक्क लगाएर सिँढी सरेर यो चाहिँ हाम्रो मेन गेट भइहाल्यो। मेन गेटलाई टक्क लगाएर खोलौँ। अनि यहाँ चाहिँ हाम्रो के छ बाबु?
जुत्ता।
हँ?
जुत्ता।
कस्तो छ, के छ खबर तेरो?
ठिकै छ, ठिकै छ।
यहाँ चाहिँ हाम्रो जुत्ताको कलेक्सन छ है साथीहरू, एकदम धेरै फोहोर जुत्ताको कलेक्सन छ।
मर्की कति लागेको छ।
अनि यहाँ टक्क लगाएर यस्तो छ लुक। यहाँ चाहिँ बाबुले ढोका लाउँदैछ। यहाँ चाहिँ मेन गेट छ। अनि यहाँ चाहिँ अनि ड्रइङ हेर्नु साथीहरू, यस्तो दामी पिक्चर बनाउनु भएको छ एकजना दाईले, यस्तो खतरा ह्यान्डमेड पिक्चर छ। अनि यहाँ चाहिँ मेरो प्लान्टहरू छ टक्क लगाएर यस्तो छ। तपाईँहरूलाई म फुल देखाउँछु साथीहरू। ए यस्तो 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 टक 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 लगाएर यस्तो छ। सो साथीहरू, अनि यहाँ चाहिँ मेन गेटमा चाहिँ हामीले यस्तो कलश लगाएका छौँ। पानी दिनै फेर्छौँ हामी चाहिँ यहाँ कलश लगाएर। अनि सो आइज माथि। साथीहरू, तपाईँहरू चाहिँ कम्प्रोमाइज गरेर हेरिदिनु होला। अब त्यो बुढा पनि हुनुहुन्न घरमा, अनि यसो बनाइदिने मान्छे पनि हुनुहुन्न। अनि यसले चाहिँ अलिअलि समातिदिन्छ अब यताउता गरेर साथीहरू। अनि अघि चाहिँ मैले स्ट्यान्डमा राखेर बनाएको थिएँ। बाहिर चाहिँ एकदम बोल्न मलाई अलिकति लाज लाग्छ साथीहरू, किनभने अब धेरै दिन भइसकेको छ नि त मैले भिडियो नबनाएको, that's why. हाम्रो चाहिँ टक्क लगाएर मेन गेटमा चाहिँ टक्क लगाएर welcome छ साथीहरू। हजुर सबैजनालाई एकदम धेरै welcome छ मेरो घरमा चाहिँ भन्दै मैले चाहिँ सुरुवात गरेको छु साथीहरू। यहाँ चाहिँ welcome छ। अनि सो अब चाहिँ मेरो मेन अब चाहिँ हामी बस्ने रुम चाहिँ म देखाउँछु है त साथीहरू। टक्क लगाएर साथीहरू, यो चाहिँ ढोका मेन गेट भइहाल्यो, मेन भित्र पस्ने चाहिँ। अनि यहाँ चाहिँ एउटा हर्स हुनुहुन्छ, हाम्रो घोडाजी हुनुहुन्छ। अनि यहाँ एकजना अर्को घोडाजी हुनुहुन्छ। यो चाहिँ हाम्रो लिभिङ रुम साथीहरू, लिभिङ रुम लिभिङ रुम छ साथीहरू। यहाँ चाहिँ सोफा छ टक्क लगाएर। अनि यहाँ चाहिँ हाम्रो हजुरबा हजुरआमाहरू हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ बसिरहनु भएको छ हजुरबा हजुरआमा।
चाहिँ मम्मीको बुवा आमा हुनुहुन्छ। अनि
बुवा बित्नुभयो।
चुप न। अनि यहाँ चाहिँ घरको हजुरबा हजुरआमा हुनुहुन्छ। अनि यहाँ मम्मीले चाहिँ टक्क लगाएर सजाएर राख्नुभएको छ। अनि मैले पनि प्लान्टहरू राखेको छु यहाँ माथि चाहिँ। अनि यहाँ चाहिँ अझै सिसा लाउनै बाँकी छ साथीहरू, काम चाहिँ कम्प्लिट भइसकेको छैन, सिसा लाउनु अझै बाँकी छ। अनि यस्तै यस्तै छ साथीहरू। अनि यहाँ पनि मैले प्लान्ट राखेको छु। अनि यो चाहिँ जीवनको हिमाबी परेको उतो छ। अनि माथि टपमा चाहिँ म जुम गर्दाखेरि यी माथि चाहिँ हामी दुईजना श्रीअन्ती घुम्न गएको फोटो प्लस मम्मीकोलाई मदर्स डेमा गिफ्ट दिएको चाहिँ छ। अनि त्यो चाहिँ मलाई जीवनले बर्थडेमा गिफ्ट दिनुभएको थियो। अनि यहाँ टिभी, अझै टिभी लाउन बाँकी छ साथीहरू, लगाएको चाहिँ छैन। यस्तो छ, त्यति साह्रो राम्रो पनि छैन, त्यति साह्रो नराम्रो पनि छैन, ठिक ठिकै छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यस्तै छ साथीहरू, मेरो लिभिङ रुम चाहिँ यस्तै छ। त्यही हो साथीहरू, let's go अब चाहिँ मेरो रुममा, let's go मेरो रुममा। मेरो रुम पनि त्यति साह्रो खास छैन साथीहरू, हामी भर्खर भर्खर सरेको मुनि। हजुरहरू कतिजनाले त मेरो सर्ट्सबाट पनि देख्नुभएको छ होला, सानो सानो क्लिपहरू मैले अलिअलि त देखाइरहेको थिएँ। हामी चाहिँ पहिले चाहिँ माथि बस्थ्यौँ, अनि अहिले चाहिँ फाइनली मुनि सरेको त्यस्तै एक डेढ महिना भयो होला साथीहरू। त्यति साह्रो त पर्फेक्ट त छैन, र पनि I'm trying to make perfect. अनि त्यही हो साथीहरू, अब चाहिँ ढोका खोलौँ, यस्तो स्वाट्ट लगाएर लाइट बाल्नुपर्ने हुन्छ यहाँ चाहिँ लाइट। ए राजा रानी झुल अस्ति भर ल्याउनु भएको मच्छरले टोकेर। अनि यो चाहिँ मेरो दराज भइहाल्यो, हाम्रो दराज यस्तो छ। यहाँ चाहिँ मैले टक्क लगाएर बाघलाई सजाएको छु। अनि यो चाहिँ मलाई कतिजनाले सर्ट्स हेरेर पनि थाहा पाइसक्नु होला यो फुल कहाँबाट आयो भनेर चाहिँ मलाई सब्सक्राइबर बहिनीहरूले दिनुभएको। अनि ल ल ल झरो त हो साथीहरू, यस्तै यस्तै छ है। अनि यहाँ माथि चाहिँ प्लान्ट छ। अनि यहाँ चाहिँ म छु, यहाँ चाहिँ म छु, यहाँ चाहिँ म छु। अनि यही छ साथीहरू, यस्तै छ रुम चाहिँ। अनि उहाँ चाहिँ बुढाजीको कलेक्सन छ। ए लुगा लायो फालो, तर सफै छ साथीहरू, धोएको त छ। अनि यहाँ चाहिँ बेड छ साथीहरू। अनि कति साथीहरू साथीहरू साथीहरू, यो चाहिँ म चाहिँ नर्भस भएरै साथीहरू भनेको, हजुरहरू चाहिँ माइन्ड नगर्नु होला, यस्तै यस्तै छ। अनि के कस्तो लाग्छ भन्नु त हजुर। अनि यो झुल जति पनि ल्याएको। अनि हाम्रो चाहिँ आइफोन छ है साथीहरू, के देखा त
समझ रहे हो? समझ रहे हो आप?
फोन आइफोन नभएर के हो त साथीहरू, हाम्रो खाट आइफोनको छ, खाट आइफोन, आइफोन पनि यस्तो हो साथीहरू, कहिले आफूसँग के छ के छैन भनेर त्यसको के भन्छ घमण्ड गर्नु हुँदैन, जे छ त्यसमा खुसी हुनुपर्छ। अनि यस्तो चाहिँ मेरो रुम। अनि हजुरहरूलाई के कस्तो लाग्यो रुम, अनि के के कमेन्ट मार्फत भन्नु होला साथीहरू। एकदम नर्भस नर्भस थियो, बुढा पनि हुनुहुन्न, अनि बाबुले भिडियो बनाइदिँदैछ साथीहरू। अनि त्यस्तै छ, कम्प्रोमाइज गरेर हेरिदिनु होला। मैले आफैले हजुरहरूको लागि नै भिडियो बनाएको हो। अनि मेरो रुम पनि देखिहाल्नु होला, यस्तै छ। तँलाई कस्तो लाग्छ मेरो रुम? हेर मुख बङ्गाउँदैछ, यस्तो छन् साथीहरू। अनि सपोर्टरहरू आइया बाहिर निस्कि त,
ठिकै छ त भनेको, ठिकै छ भनेको।
यस्तो छ है साथीहरू, यस्तै छ रुमहरू। अब चाहिँ म हजुरहरूलाई मेरो किचनतर्फ लग्दैछु। किचनमा पनि त्यति साह्रो खास त केही छैन साथीहरू, र पनि होइन राम्रै छ। लाइट निभाइदियो बाबु उताको। अनि यहाँ चाहिँ पानी खाँदै हुनुहुन्छ हिरो सर। यो चाहिँ हाम्रो dining table, small dining table, हाम्रो चाहिँ डाइनिङ रुम यहाँ छ। एकदमै तिनजना बसेर खाने। अझै एउटा कुर्सी साथीहरू, एउटा कुर्सी चाहिँ दोकानमा लगेको छ। अनि यहाँ चाहिँ डाइनिङ रुम भइहाल्यो। अनि ऊ त्यहाँनिर चाहिँ सब्जीको कलेक्सन, सब्जी त छैन तर पनि राख्ने ठाउँहरू। अनि उता चाहिँ के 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 छ। अनि यहाँ चाहिँ एक्स्ट्रा सिलिन्डर, अहिले चाहिँ सिलिन्डर एकदम धेरै उतो भएको छ, के भन्छ ब्यान भएको छ, अनि that's why. अनि यहाँ चाहिँ हाम्रो भाँडाकुँडा मिलाएर राख्ने यस्तो छ साथीहरू। अनि चाहिँ ग्यासहरू भइहाल्यो। अनि उता चाहिँ भाँडाकुँडा साँडाकुँडा किचन चाहिँ यस्तो छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यस्तो छ, यस्तो छ हाम्रो किचन चाहिँ टक्क लगाएर। अनि यहाँ चाहिँ हामीले भाँडाकुँडा साँडाकुँडा सबै सजाएर मिलाएर राखेका छौँ, यसरी यसरी राखेका छौँ साथीहरू। लुकाएर नदेखिए पनि लुकाएर राखेका छौँ। यस्तो यस्तो छ। अनि यहाँनिर गिलासहरू यताउता सबै थोक छ साथीहरू। अनि हाम्रो किचन रुम चाहिँ यो भइहाल्यो। अनि त्यस पछाडि हाम्रो चाहिँ टोइलेट गरेर हात खुट्टा धुने ठाउँ चाहिँ, हात धुने ठाउँ बेसन यहाँ छ। मैले अघि क्लिक टालाक पारेर सफा गरेर। अनि यहाँ चाहिँ स्याम्पूहरू यताउता छ। टोइलेट चाहिँ यस्तो रहेको छ साथीहरू। हजुरलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। सबै थोक यस्तो छ, नुहाउने सुहाउने टक्क लगाएर। यहाँ चाहिँ मम्मीहरूको रुम भइहाल्यो। यो चाहिँ मम्मीहरूको रुम हो। यहाँ चाहिँ मम्मी सुतिरहनु भएको छ, त्यही भएर मैले अलिकति मात्रै देखाएँ। सो साथीहरू, अनि भित्र त हजुरले देखिहाल्नु भयो होला, यसरी ढोका पनि लाग्नुहुन्छ। जा त बाबु, मुढा ल्याइज। ए, यहीँ रहेछ त मुढा।
अनि तपाईँ बसे त हाम्रो त्यहाँ अघि।
अनि साथीहरू, हजुरहरूलाई चाहिँ अब मेरो बाल्कनी देखाउँछ है। बाल्कनी, स्मल स्मल बाल्कनी छ साथीहरू। माथि चाहिँ त्यति साह्रो हेर्न पाइँदैन थियो, अहिले चाहिँ फाइनली मुनि सरेर चाहिँ बाल्कनी छ। यहाँ चाहिँ प्लान्टहरू सजाएको छु मैले टक्क लगाएर, यति धेरै प्लान्ट। अब हामीलाई यसो सास पनि त फेर्नु पऱ्यो नि त होइन। र उहाँ चाहिँ डस्टबिन छ। अनि हाम्रो स्मल स्मल बाल्कनी चाहिँ म हजुरलाई यस्तो लगाएर देखाउँछु है त। हजुरहरूले मेरो सर्ट्समा त देखिराख्नु भएको छ होला, र पनि हेर्नुहोस् मेरो बाल्कनी यस्तो छ। मेरो बाल्कनीबाट देखिने भ्यूहरू चाहिँ यस प्रकारको छ साथीहरू। सो अब चाहिँ माथि जानुपर्ने हुन्छ। अनि लु let's go बाबु। अब चाहिँ माथि जानुपर्ने हुन्छ। अनि हजुरहरूलाई देखाउँछु म। यहाँ चाहिँ हाम्रो सिँढी यताबाट। अनि यहाँ चाहिँ हाम्रो प्लान्ट छ साथीहरू। यहाँ पनि एक दुईवटा प्लान्ट। यो चाहिँ मेरो बुढाले पाहाडबाट बिचरा मेहनत गरेर ल्याउनु भएको, दुईवटा ल्याउनु भएको थियो। एउटा चाहिँ मैले कुहाइदिएँ, अनि एउटा चाहिँ बाँचेको छ। तर यो यहाँ पनि पाउन त पाउँछ, र पनि बिचरा टाढाबाट ल्याएको भनेर चाहिँ एकदमै राम्रो भएर बसेको छ। साथीहरू, हाम्रो चाहिँ दुईवटा मेन ढोका छ। मेन ढोका, मेन ढोका भन्नुहुन्छ र सबैभन्दा मेन ढोका चाहिँ मुन्नी हो, तर त्यहाँ ढोका लगाएको छैन। अनि सेकेन्ड ढोका चाहिँ हाम्रो मेन, हाम्रो माथि आउने ढोका छ। अनि प्लस यहाँ चाहिँ माथि जाने ढोका दुईवटा छ, उता र यता। अब यता माथि के छ होला भनेर भन्नुहुन्छ होला, त्यो देखान, यता माथि के छ होला भनेर देखाउनुहुन्छ होला। होइन, त्यहीँबाट देखाउन भनेको त यता माथि के छ भनेर भन्नुहुन्छ होला। म पनि देखाउँदै दिन्छु। सो let's open है त।
अब त भने त।
ब्राइटनेस कति आउँछ, ब्राइटनेस। यहाँ म चाहिँ टक्क लगाएर माथि आइसकेको छु। माथिको कलेक्सन पनि हजुरहरू सर्ट्स हेर्नेहरूलाई त थाहा नै छ होला है। मेरो प्लान्टको कलेक्सनहरू यो चाहिँ हामीले पहिले नै रोपेको, प्लस अस्ति मम्मीहरू आएर पनि अलिअलि रोप्नु भएको छ यहाँ पत्ताहरू। अनि त्यो चाहिँ मैले हिजो बनाएको मस्यौरा सुक्दैछ। सो साथीहरू, म चाहिँ पहिले चाहिँ म हजुरहरूलाई मेरो भगवान् कोठा देखाउँछु। यो माथि के छ भनेर हजुरहरू छक्क पर्दै हुनुहुन्थ्यो होला। यहाँ चाहिँ हाम्रो सानो त भन्नु हुँदैन, भगवान् भनेको सानो ठुलो हुँदैन। टक्क लगाएर सुई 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 गरेर यो चाहिँ हाम्रो सानो भगवान्को, ए सानो भन्नु हुँदैन।
कौन है ये लोग?
भन्दै सानो भन्दैछु साथीहरू। यहाँ चाहिँ मेरो भगवान् हुनुहुन्छ, एकदमै धेरै आशीर्वाद दिनुहोस् भगवान् मलाई। चाहिँ हाम्रो भगवान् कोठा छ साथीहरू। अनि यो चाहिँ एकदम सेफ प्राइभेट, मतलब अब भगवान् कोठा भनेको एकदम प्राइभेट टाइपकै हुनुपर्छ नि त साथीहरू। अनि हाम्रो चाहिँ एकदम धेरै यो ढोका लगाइसकेपछि कोही इन्ट्री हुन पाइँदैन। यस्तो छ हाम्रो भगवान् कोठा चाहिँ। हजुरलाई के कस्तो लाग्यो भन्नु होला। साथीहरू, गर्मीले मारो, गर्मीले मारो, गर्मीले मारो। बुढा I miss you, मेरो भिडियो बनाउन आउनुहोस् भन्न त मिलेन। अनि यी ह्याङ्गिङ पटहरू पनि यति धेरै बनाएको छु साथीहरू। मैले चाहिँ बिर्तामोडबाट ल्याएको, अलिकति फालेकोबाट अहिले यत्रो यत्रो भएको छ। अनि यो चाहिँ पल्लो घरको आन्टीले दिनुभएको थियो। हाम्रो चाहिँ माथि चाहिँ तिनवटा रुम छ। यहाँ चाहिँ एउटा भयो, त्यहाँ चाहिँ दुईवटा, अनि यहाँ चाहिँ तिनवटा, अनि प्लस टोइलेट बाथरुम एकै ठाउँमा छ। अनि यहाँ चाहिँ एउटा सानो बेसन पनि छ। पहिले हामीले युज गरेको हजुरहरूले त देखि नै हाल्नु भएको थियो होला भिडियोमा, मेरो सर्ट्स भिडियोहरूमा। अनि हामी चाहिँ पहिले यहीँनिर बसेको, मेरो र जीवनको रुम चाहिँ यो थियो। हामी दुईजना मात्रै थियौँ भने हाम्रो चाहिँ किचन यो थियो भने यहाँ चाहिँ अब पाहुना साहुना यताउता मम्मीहरू आउनु भने बस्नुहुन्थ्यो। लाइक
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
इङ्ग्लिस पनि बोल्न आउँदैन साथीहरू। लाइक अब हुन्छ नि, अब लाइक दुईजना मात्रै बस्ने, मम्मीहरू उता दोकान गर्नुहुन्थ्यो। अहिले चाहिँ यतै बस्ने गरी आउनुभएको छ। अब यतै घर भएपछि अब यतै त बस्नु पऱ्यो नि त साथीहरू। अनि म हजुरलाई देखाउँछु हाम्रो रुम चाहिँ के कस्तो हालत। सर्ट्स हेर्नेहरूलाई त थाहा नै छ होला साथीहरू। रुम अस्ति पानी परेर एकदम बिजोग भएर मैले चाहिँ यो खाट पनि जोड्न सकिनँ र हाम्रो रुम चाहिँ यस्तो भएर बिजोग भएर बसेको छ। बुढाले जोड्नुहुन्छ होला यो चाहिँ।
मैले र बाबुले एक घन्टा लगाएर जोड्न खोजेको, जोडिँदै जोडेर साथीहरू। अनि लुगा फाटो एकदमै खाट मात्रै जोड्न बाँकी, सरसफाइ त मैले टिलिक टालक पार्छु, जहिले सफा गर्छु। अनि यस्तो छ साथीहरू यो रुम चाहिँ। अब बाबुले पनि कति धेरै सफा गरेको छ। पानी यति बिजोग बिजोग। तपाईँ के भन्नुहुन्छ, किचन हो हाम्रो चाहिँ, किचन हो। किचन टक्क लगाएर खोलौँ। यहाँ चाहिँ मम्मीले अस्ति मासु काट्नु भएको थियो। अनि हाम्रो आलुको कलेक्सन, भित्ती भित्ती त कुरै नगर, आलु पनि कुहिँदैछ।
भित्ती।
अनि त्यही भएर मसलाहरू बनाउँदैछु। फोहोर छ बाबु त मजाले मैला आउँछ। अनि यहाँ पर्दा सर्दा केही लगाएको छैन। यो चाहिँ हाम्रो पहिलेको किचन हो। यो भाँडा राख्ने त्यहीँ छ, टोक्ला नि अहिले। अनि भाँडा माझ्नेहरू त्यहीँ छ साथीहरू। अनि तल चाहिँ कलरहरू अलिअलि छ, अनि राखिरहेको छ। अनि यो चाहिँ हाम्रो पहिलेको किचन। अनि I'm very very miss यो किचन। अहिले चाहिँ तिमीलाई मैले ब्रेकअप दिइसकिसकेँ होइन। अनि अब तपाईँलाई अर्को रुम देखाउँछु आइज बाबु। अब चाहिँ तपाईँहरूलाई पाहुना साहुना आउने रुम देखाउँछु, ढोका ल। यहाँ चाहिँ झ्याल छ अगाडि। अनि सर यो चाहिँ रुम यस्तो छ, केही छैन साथीहरू, सामानहरू एउटा खाट छ। अब पाहुनाहरू आउँदा खाट त चाहिन्छ नि, अब दराज सराज भने त्यस्तै हो। अब पाहुना साहुना आउनुभयो भने पर्दा सर्दा लगाइदिनु पर्ने हुन्छ, केही छैन। यस्तो छ हाम्रो। यो चाहिँ हाम्रो माथिको अपस्टेयर रुम हो। अनि त चकचक नगर्न, अहिले हात खुट्टा भाँच्यो भने चाहिँ फेरि
के छैन भनेर चाहिँ यो सामान छ।
त्यो सामान यस्ता मुला सामान यो ढोका लगाइदिएँ।
इम्पोर्टेन्ट सामान के हो?
अनि यहाँ चाहिँ टक्क लगाएर यो के घर पुस्ने पनि मैले राखेको छु। अनि ऊ त्यहाँ चाहिँ मेरो सानो तुलसा माता हुनुहुन्छ, तुलसाजी, तुलसा भगवान् बिहान बिहान पानी चढाउने बुढा र मैले बनाएको रोपेको होइन। अब चाहिँ अब झरेर म माथि लान्छु, माथि मेरो यहाँ माथि लान्छु टक्क लगाएर सिँढीमाथि लान्छु। जहाँ अब हाम्रो मेरो माथि हजुरहरूले त देखि नै हाल्नु भएको छ होला सर्ट्समा साथीहरू। र पनि मैले चाहिँ कमेन्ट आएको हुनाले हजुरको होम टुर होम टुर भनेर धेरै माया देखाइदिनु भएको थियो। अनि त्यही भएर चाहिँ मैले मेरो पुरै होम टुर ल्याएको छु। अनि अब चाहिँ सिँढीमाथि जानुपर्ने हुन्छ, टक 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 लगाएर। घाम साथीहरू यस्तो छ, यस्तो छिटो हिँड्न
घाम कस्तो छ?
साथीहरू, आँखै चिम्म। अब अघि भर्खर मैले चाहिँ लुगा सुकाएको छु। माथिको चाहिँ हालत यस्तो छ साथी। यो बुढाको बाइकको यसको काम गर्ने मजदुरी गर्ने ठाउँ यहाँ छ। यो चाहिँ हाम्रो अब घर बनाउँदाखेरि यस्तो यस्तो टुटेको फुटेको सामानहरू। अनि यहाँ चाहिँ फुलहरू छ, एकदम फुलहरू अलिअलि अलिअलि छ। अनि उता चाहिँ टमाटरहरू, अनि चाहिँ सागसब्जी अलिअलि लगाएको छु। यसो टमाटर समाटर कोही कोही बेला नहुँदाखेरि खानालाई टिपटाप। अनि इस्कुस फर्सीहरू के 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 राजा खोर्सानीहरू फल्दैछ। यहाँ चाहिँ ट्याङ्की भइहाल्यो, दुईवटा ट्याङ्की यस्तो छ। अनि यहाँ चाहिँ माथि बुढाले पानी लाउनलाई धारा पनि बनाइदिनु भएको छ। अस्ति चाहिँ बाबुले के अरे बाँझेर बिजोग भएको थियो साथीहरू, झन्डै कुटाइ खाएन। अनि यस्तै यस्तै छ साथीहरू हाम्रो। अनि यहाँ चाहिँ एउटा टेबल पनि छ। यो चाहिँ अब भोलि पर्सि धेरै पाहुना साहुना हुँदा पनि भन्नाले अब यसो जाडो महिनामा यसो क्याम्प फायर गर्नलाई साथीहरू। उफ, म त गल्यो साथीहरू। यहाँ माथि चाहिँ केही बनाएको छैन साथीहरू, अहिले यस्तै छ, धुलो सुलो उठ्छ। अनि पानी पऱ्यो भने एकदम बिजोक हुन्छ। अनि यो अलिक अग्लो बनाएर अनि यहाँ टेबल सेबल लाएर यसो खाने पिने बनाउने भन्ने विचार गर्नुभएको छ अरे, तर अब के हुन्छ। अनि हाम्रो माथिबाट देखिने भ्यू चाहिँ यस्तो छ है साथीहरू, म हजुरलाई देखाइ नै हाल्छु है। ए यस्तो छ साथीहरू, टक्क लगाएर टक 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 यस्तो घाम, धानहरू रोप्नु भएको छ। यतापट्टि पनि यस्तो छ। यो चाहिँ यस्तो तातो घाममा पनि यस्तो काम गर्दैछ। सो साथीहरू, म चाहिँ अब यस्तो घाममा चाहिँ म बस्न सक्दिनँ, सक्दै सक्दिनँ, रिङ्गटा चलिराखेको छ। अघिदेखि काम गर्दा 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 गलेको छु। सो अब चाहिँ म तल जान्छु है त। फोन पनि तातिसक्यो साथीहरू, बिचरालाई आज यसले के गर्दैछ भन्नुभयो होला। सो अब चाहिँ म तल जान्छु होइन। बल्ल बल्ल हावा चल्यो साथीहरू, सर यहाँ माथि आएको। यो चाहिँ हाम्रो ठुलो बरन्डा भइहाल्यो। यहाँ माथि चाहिँ एकदम ठुलो बरन्डा छ। अनि साथीहरू, हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो? अनि हजुरहरूकै रिक्वेस्ट मार्फत मैले चाहिँ होम टुरको भिडियो बनाएको छु। जे जस्तो भए पनि मैले चाहिँ एकदम मेहनत गरेर बनाएको छु साथीहरू। मेरो चाहिँ बुढा पनि हुनुहुन्न, उता जानुभएको छ दोकानमा। अनि बाबुको मार्फत बाबुले अलिअलि हेल्प गरेर प्लस स्ट्यान्डमा राखेर मैले चाहिँ हजुरहरूको रिक्वेस्ट चाहिँ मैले पुरा गर्न सकेको छु भन्ने आशा गरेको छु। अनि हजुरहरूले यो भिडियोमा एकदम धेरै माया देखाइदिनु भने म यस्तो खतरा खतरा च्यालेन्ज भिडियोहरू ल्याउने छु साथीहरू। यदि हजुरहरूलाई मन पऱ्यो भने अनि हजुर कमेन्ट पनि गर्न सक्नुहुन्छ, यस्तो यस्तो भिडियो ल्याउनु, यस्तो यस्तो बनाउनु, यस्तो यस्तो भिडियो बनाउनुहोस् भनेर हजुरहरूले पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ साथीहरू। अब सर्ट्समा त म अलिक पर्फेक्ट, त्यति साह्रो पर्फेक्ट होइन र पनि I know मलाई बनाउन आउँछ, बट भिडियोमा चाहिँ अलिकति बोल्न म अनकम्फर्टेबल छु। अनि साथीहरू, आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। Till then, see you next video. Bye bye.